सबैजना साथीहरूलाई नमस्ते। एनएसएसएफ नेपालले एउटा रिपोर्ट पब्लिस गरेको रहेछ। त्यो रिपोर्ट तपाईँहरूले देखिसक्नुभयो होला, छ्यापछ्याप्ती नै छ र मैले पनि पढेँ, हाम्रो खेलकुदमा पढेँ। अनेस्टली मेरो त एकछिन मुटु नै काँप्यो। हेर्नुहोस्, यदि तपाईँले पढ्नु भएको छैन भने पनि एकछिन रोक्नुहोस् यो भिडियोमा लास्टसम्म, तपाईँलाई पनि सायद ठुलै झट्का लाग्न सक्छ। पहिला त हाम्रो स्पोर्ट्समा अझै पनि यस्तो स्थिति रहेछ भनेर विश्वास नै लागेन, यतिसम्म असुरक्षित रहेछ हाम्रो वुमेन्स प्लेयरहरूको लागि भनेर। अझ यस्तो गम्भीर विषयमा पनि मान्छेहरूले हाहारियाक गरेर जुन फनी बनिरहेको देखेँ नि मैले, त्यसबाट पनि झनै मन खिन्न भयो क्या। एकदमै मजाक चलिरहेको छ उनीहरूको लागि त। अब यस्तै यस्तै मेन्टालिटी हो, हेर्नुहोस्, यस्तै हुने। फेरि यसो सोच्यो भने एकदमै डरलाग्दो र गम्भीर विषयहरू छ एकदमै। 30.8% महिला खेलाडीहरूले चाहिँ सिलेक्सनको प्रक्रियाको क्रममा आफूहरूमाथि दुर्व्यवहार भोगेको बताएका छन्, यौन दुर्व्यवहार है फेरि। अब यसको मतलब के हो त? सेलेक्सन भनिएको छ, हेर्नुहोस्, प्लेयर सेलेक्सन कसले गर्छ? पहिलो कुरा त तपाईँ हामी त गएर गर्दैनौँ होइन, कोच, म्यानेजमेन्ट, सङ्घ, पदाधिकारी कसले गर्छ नभए? तपाईँहरू सबैजना बुझ्ने हुनुहुन्छ होइन, को संलग्न हुन्छन् त त्यसो भए भन्ने हामीले के बुझ्ने भन्ने हो। पहिला त कुरा नछपाई बोल्नु पर्दा त अवसरको लागि खेलाडीहरूलाई यौनजन्य सम्झौता गर्न दबाब दिइने गरेको पाइनु भन्न खोजेको होइन र प्रतिवेदनले। त्यसपछि 26.1% खेलाडीहरूले चाहिँ वुमेन्स प्लेयरहरूले विभिन्न टुर्नामेन्टको क्रममा भाग लिने क्रममा चाहिँ यस्तो समस्या सामना गर्ने गरेको भनेका छन्। भनेपछि टुर्नामेन्टमा खेल्न जाँदा भनिरहेका छन् उनीहरू, खेल्न जाँदा पनि कोसँग जान्छन् खेल्न? त्यो टुर्नामेन्टको अर्गनाइजर हो कि त्यो बाटो हो कि या जाँदा जाँदै आफ्नो साथी, कोच को बाटो हो? भइ त रहेको रहेछ नि त होइन, केही न केही यो डरलाग्दो हो कि होइन ल भन्नुहोस्। अनि 8% खेलाडीहरूले चाहिँ भनेका छन् कि रेगुलर ट्रेनिङको बेलामा चाहिँ यो यौन दुर्व्यवहार हुन्छ भनेर भनेका रहेछन्। अब यसबाट पनि के बुझ्ने त हामीले ल भन्नुहोस् त? हेर्नुहोस्, तपाईँ हामीले त होइन ट्रेनिङ गर्ने गराउने, ट्रेनिङ गर्दा गर्दै आफ्ना सहकर्मीबाट हो कि प्रशिक्षकबाट हो कि अब त्यो आफै गेस गर्नुहोस् होइन, तर हुने चाहिँ रहेछ। यौन दुर्व्यवहारको कारण 65.2% महिला खेलाडीहरू गम्भीर रूपमा मानसिक तनावबाट गुज्रिरहनु परिरहेको छ अरे। यसको मतलब यदि आवाज उठाउँछ भने, कसैले विरोध गर्छ भने करियर नै म तेरो सिद्ध्याइदिन्छु, टिमबाट निकालिदिन्छु जस्ता धम्कीहरूको सामना गर्नुपर्दो रहेछ वुमेन्स खेलाडीले। फेरि आफूमाथि जुन दुर्व्यवहार हुन्छ त्यस बेला पनि यतिसम्मको हुने रहेछ हाम्रो स्पोर्ट्समा। 46.4% खेलाडीहरूले चाहिँ यसकै कारण चरम निराशा महसुस गरिरहेका छन्। अझ 24.6%ले त यसबारे जवाफ दिन पनि चाहेनन्, बोल्न पनि चाहेनन् उनीहरूले। जतिले पनि घटनाको बारेमा जानकारी गराएका छन् नि, कि त आफ्ना सहकर्मी कि त प्रशिक्षकलाई उनीहरूले भनेका छन्। यो रिपोर्ट्समा उल्लेख छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। 26.1% खेलाडीले दुर्व्यवहारबारे कसैलाई जानकारी नै नदिने गरेको बताएका छन्। ल हेर्नुहोस् त, अब त्यो किन डरको कारण हो? त्यही भएर त होला खेलाडीहरू मौन बस्न बाध्य है। अर्को डरलाग्दो फ्याक्ट हेर्नुहोस् है, पीडा र असुरक्षाको कारण 13% वुमेन्स प्लेयरले आफ्नो खेल जीवन नै सधैँका लागि छोड्ने सम्मको सोच बनाइसकेको भयावह तथ्य खुलेको छ। भयावह। 26.1%ले दोषीमाथि कानुनी कारवाहीको माग गरेका छन्। र हेर्नुहोस्, हाम्रो वुमेन्स प्लेयरहरूले, हाम्रो स्पोर्ट्सको कुरा भइरहेछ यो होइन, के चाहिँ चलिरहेको छ हाम्रो स्पोर्ट्समा भन्ने लाग्यो क्या अब त मलाई। सेलेक्सन, टुर्नामेन्ट, ट्रेनिङको क्रममा भयावह रूपमा यौनजन्य दुर्व्यवहारको शिकार भइरहेका छन्। यो सोचिएको थियो यसरी? नर्मल होइन, यो हाँसोको विषय होइन। हेर्नु साथीहरू, 15वटा विभिन्न स्पोर्ट्सका 276 जना महिला खेलाडीहरूले यो सर्वेमा भाग लिएका थिए। प्रोफेसर दिवाकर लाल अमात्यको नेतृत्वमा सर्वेमा karate, kabaddi, athletics, volleyball, football, cricket, gymnastic, weightlifting, judo, wushu, taekwondo, boxing, archery, basketball, table tennis, rugby, सबै स्पोर्ट्स 15 खेलवटा यो सर्वेमा समावेश गरिएको थियो। हेर्नुहोस्, अझ मेन त इन्टरनेसनल टुर्नामेन्ट खेल्दा अनि नेसनल टुर्नामेन्ट खेल्दा या भनौँ स्टेट लेभलको भनौँ न प्रोभिन्स लेभलको त्यो तयारीमा क्लोज क्याम्पमा राखिन्छ नि खेलाडीहरूलाई पहिला त, त्यहाँ धेरै हुने गरेको छ अरे। यस्तो होइन कि रिपोर्टले केही सिफारिस गरेको छैन यसलाई न्यूनीकरण गर्नको लागि, सुरक्षित बनाउनको लागि हाम्रो स्पोर्ट्सलाई स्पष्ट र कडा आचार संहिता लागू गर्नुपर्ने भनेको छ। खेलाडीहरूले निर्धक्क भएर आफ्ना समस्याहरू राख्न पाउने त्यो गोप्य उजुरी प्रणाली चाहिँ निर्माण गर्नु पर्यो भनेको छ। अनि महिला खेलाडीहरूको सुरक्षाको लागि चाहिँ नीतिगत अनि कानुनी व्यवस्था कडा बनाइनुपर्ने भनेको छ। तर मलाई शङ्का छ कि फेरि यो सिफारिस प्रपर हिसाबले लागू होला भनेर, किनकि पहिला पनि अलिअलि त सुनिन्थ्यो होइन, नसुनिएको होइन, तर मलाई लागेको थिएन कि अहिलेसम्म पनि यसरी कन्टिन्यू भइरहेको छ। यो अहिले सोसियल मिडियाको एरामा भनौँ, सबै अब यो जेनजी युथ, अब सबै तपाईँलाई थाहा छ नि होइन, नयाँ गभर्मेन्ट, मलाई लागेको थिएन अलिकति सुध्रियो होला भनेर, तर के चाहिँ चलिरहेको रहेछ हाम्रो स्पोर्ट्समा हेर्नुहोस् त। मलाई एकदमै मन खिन्न भयो, लाज लाग्यो, डर लाग्यो, दया लाग्यो, अब के भन्नु के यसमा। नेपाल सरकारले यसलाई, यो रिपोर्टलाई एकदमै गम्भीरताको साथमा लियोस् र कहाँ के गर्नुपर्ने हो तत्काल यसको लागि कदम चालोस्। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा कमेन्टमा लेख्नुहोला है त। बाँकी त अलिकति फेमस हुन दिनुहोस्, म अझै राम्रैसँग मिटिङ पनि बसौँला बिस्तारै।